अब के गर्ने खै, खाना नि पाएको छ, खाना त पाएको दाल फेरि जान्छ यति यतिकैमा कुन दिन जान्छ। यसको आयु छोटो छ, मलाई थाहा छ। जान्छ होला नि नाक साक दाल के हो यो धेरै क्या। यस भयो। अब के भएपछि लुगा यसरी टक्क थुत्ने, यसो गर्ने, आउने, अनि यहाँनिर टक्क यसरी बस्ने, यसरी यहाँनिर टक्क निकालिदिनु। अरे ह्यान्डसम छु कि क्या हो? अरे ल के हो? अरे कस्तो छ त अनि? ठिक अब म भेष फुकाल्छु। कसै केटी मान्छेले देख्यो भने त फेरि लाज लाग्छ। म नङ्गै छु, म चाहिँ नङ्गै छु भरे फेरि देखिहाल्यो भने त लाजले फेरि भुत्तुकै। म त केटीहरूलाई भन्दा साह्रो लाज लाग्छ फेरि। के झर्छ के झर्छ हेत्तेरिका, यो लुगा राख्ने ठाउँमा यस्तै हुन्छ, त्यही त झरिरहेको हुन्छ टक्क यस्तै। केटी भएको म सायद केटी मान्छे भएको कस्तो गाह्रो हुन्थ्यो होला क्या मलाई, होइन? अब केटा मान्छे पऱ्यो नि त, यसरी फत्तै यसरी छिराउने, यसरी लाउने, अनि भयो। यस्तो भएपछि त अरे फेरि यो पनि सुहाउँछ त। यस्तो पुरानो फोहोर भए पनि मान्छे राम्रो हुनुपर्छ क्या, मान्छे राम्रो हुनुपर्छ। अब एकछिन म सधैँ यहाँ कसरी हुन्थ्यो भने, यहाँनिर म चाहिँ यस्तो यहाँ जहिले तहिले यसरी बसिरहन्थेँ, यहाँ बस्थेँ, खाना आइसकेको थियो, आटिस खाना खानु आऊ, हुन्छ, आटिस खाना खानु हुन्छ। त्यस्तो गर्दा गर्दा 8 महिना, 8 महिना भनेको सानो थिएन भने त आफ्नो घरकोले त ए त्यो गर्नु पर्दैन, त्यो गर्नु पर्दैन भन्नुहुन्छ। तर यो अनि माइजूले दिनुभएको क्या, माइजूले। अब दोकाने नि के खालको क्या, एउटा कुरा त दोकाने यो फुटी दिइरहेछ होइन, फुटी चाहिँ यहाँ दिइरहेछ है, यो फुटी भयो होइन, यो फ्रुटी दिइरहेछ। अनि यो फ्रुटी दिएको छ, अनि यसको ऊ चाहिँ खै पिपा चाहिँ, अब पिपा माग्नु गएको अनि पिपा चाहिँ यो अरे, यो हो। बरु त्यो तोङमा तान्ने पिपा दिनु नि, म त्यसले यहाँनिर हालेर यसरी खान्थेँ। यस्तो नि हुन्छ कतै होइन, यो हो अरे, यसले तान्नु। हे फुटीको त्यो चुस्ने छैन, यसले चुस्नु अरे, बरु म पिपाले चुस्छु, पिपाले। अनि यहाँबाट टक्क उठ्थेँ म बिहान, अनि टक्क, अनि मेरो ब्रसहरू यहीँ छ, टक्क यसले ब्रस गऱ्यो, अनि यसले यस्तो टक्क मुखमा एकचोटि उ गर्नुपर्छ अरे, किराहरू तर्सिन्छ क्या बिहान उठ्ने बित्तिकै मुखमा यस्तो बाल्यो किराहरू तर्सिन्छ, किराहरू छ भने डर छ पनि क्या, त्यो मुखभित्र किराहरू जति हुन्छ त्यो डर छ। 3-4 चोटि चाहिँ यसो गर्ने, ब्रस गर्नु पनि पर्दैन। त्यही भएर मेरो मन्जन पनि बचिरहेको छ, ब्रस पनि जस्तो कि त्यस्तै नयाँको नयाँ छ किन चाहिँ। अनि म चाहिँ बिहान उठ्थेँ, अनि यहाँबाट यस्तो आउँथेँ, अनि यो छ नि बत्ती, यो यसलाई टक्क बाल्थेँ यस्तो टक्क, अनि उनीहरू सुतिरहन्थ्यो, फेरि डिस्टर्ब हुन्थ्यो उनीहरूलाई, तर पनि केही छैन भयो होस् भन्थेँ। अनि टक्क यता आउँथेँ, यहाँनिर चाबी हुन्थ्यो, अनि यहाँनिर चाबी हुन्थ्यो, अनि म चाहिँ यहाँ टक्क झिकेर ल्याउँथेँ।
अनि यहाँ छ दराज। अनि यहाँ चाहिँ लुगा लाउँथेँ क्या म, यहाँबाट लुगा झिकेर यस्तो टक्क। अनि यो ढोका यस्तो खोल्ने, अनि बाहिर हेर्ने, कलेज जाने केटीहरू हुन्छ नि त, अनि टक्क हेर्ने, एक दुई मिनट बाहिरै गएर त्यत्तिकै हेरिदिने। अनि हेरेपछि चाहिँ अलिक चित्त बुझ्छ। अनि यता बाहिर आउने, यहाँ आएपछि फेरि लुगा लाउने, यहाँ टोइलेटमा छिरेर, बाथरुम यहीँ छ, यहाँ छिरेर टक्क उ गर्ने। अनि त्यसपछि फेरि यहाँदेखि हेर्ने केटीहरूलाई, उयो पुलमा फेरि हेर्ने केटीहरूलाई यसरी, ओहो राम्री पो रहेछ भन्ने, गर्लफ्रेन्ड बनाउनु पाए चाहिँ त्यसलाई फिक्स बे गर्थेँ भन्ने एकछिन सोच्ने मनले मात्रै होइन। अनि त्यहाँदेखि लुगा लाएर फेरि उही झोला, एउटा झोला यहाँ छ, यो झोला यस्तरी बोक्ने, यो झोला यस्तरी बोक्ने। अनि अब फेरि दुइटै नबोक्ने, दुइटै चाहिँ कहिले पनि नबोक्ने, केटीहरूको अगाडि अलिक सानिदिनु पऱ्यो यसरी, एउटाले मात्र क्या, यसरी यसरी एउटा मात्र यसरी गर्ने। अनि यसरी, अनि यहाँभित्र पर्फ्युम पनि छ, पर्फ्युम यहाँ छ, कोब्रा हो। अनि यसरी हान्ने, यसरी यसरी जतातता हान्ने, कहाँ एक दुईचोटि मात्र फ्यास फ्यास हान्ने, जिउभरि सबै हान्ने। अनि यहाँ छ ब्याग, अनि र यसलाई चाहिँ यसरी बोक्ने। अनि केटीहरूको अगाडि जाँदा चाहिँ यसरी टक्क पुरा यस्तो अलिक उनीहरूको छेउमा यसमा सेन्टको हो क्या, सेन्टको बास्ना छरेर टक्क छेउमा जाने। उनीहरूको छेउमा चाहिँ यस्तो अलिक अब यो छोरी मान्छे भयो भने, यो छोरी मान्छे भयो भने अलिकति यस्तो ठोकिन्छ कि भनेर यस्तो तान्नुपर्छ, यस्तो ड्याङ्गै ठोकिहाल्छ, यसरी के ठोकिन्छ कि भनेर यस्तो तान्नु, यस्तो ड्याङ्गै ठोकिहाल्छ होइन। अनि त्यहाँदेखि उनीहरूले नि यस्तो स्माइल ला दामी रहेछ दामी, आमामा यो केटा त हेर्न कस्तो त्यस्तो गरिहाल्छ होइन। अब चाहिँ ल त्यो केटी पट्यो होला होइन, केटी पट्यो होला, आज नभए पनि भोलि पटिन्छ होला भनेर 8-9 महिना भइसक्यो, को पटिन्छ, को पटेको छ, के को लागि गरेको मैले? तर गरेको चाहिँ तिनीहरूको लागि होइन, म आफूले आफूलाई मेरो पसिना नगनाओस् भनेर मात्र होइन। कुनै कुनै केटाहरूले त्यसो भन्छ होला, केटाहरूको त जोसमा आइरहेको हुन्छ नि त होइन, जोसमा आइरहेको हुन्छ, आफू यसरी हिँड्नु टक्क केटाहरू यहाँ टक्क हुन्छ, अनि यस्तो टक्क ढेसिङ हाल्छ नि क्या केटाहरूले, यस्तो टक्क थोरै भयो भने के अनि के हुन्छ, साला के केटी पटाउनु पर्फ्युम हानेर यस्तो यस्तो पर्फ्युम हानेर कुदेको, त्यस्तो साला यस्तोले पठाउँछ। अरे भाइ म मेरो पसिना गनाउँछ भनेर म आफ्नो लागि आफैले मलाई राम्रो फिल होस् भनेर मात्रै हालेको नि, तिमीहरूलाई त्यस्तो सोच्नुपर्ने कारणै के छ? अनि घडी चाहिँ म लगाउँदिनँ फेरि, किनकि यो घडी लगायो भने स्कुल अब त्यो पढ्न जाँदाखेरि टाइम कति भयो भनेर यसरी टाइम कति भयो, कहिले सकिन्छ, लास्टै अल्छी लागिरहेछ, लास्टै बोर लागिरहेछ, यो क्लास चाहिँ कहिले सकिन्छ, अहिले सकिँदैन होला यस्तो टाइम होइन, यो क्लास चाहिँ कहिले सकिन्छ, ल अब त अझै त्यति मिनट बाँकी छ। त्यो चाहिँ गर्नु भएन कहिले नि, किनभने त्यही भएर त्यस्तो गर्छु क्या म प्रायः जसो गयो भने अल्छी लाग्छ नि त घरिघरि कुनै बेला, जहिले तहिले होइन, घरिघरि कुनै बेला। अनि त्यस्तो गर्छु। अनि टक्क घडी नलगेको बेला चाहिँ बिन्तास क्या अल्छी आयो भने लागोस् अब सकिनु त आँट्यो होला भन्ने टाइपले हुन्छ। टक्क फेरि यता आएर अनि केटीहरूलाई यस्तो हेऱ्यो पर्दैन टक्क, अनि अब स्माइल, यतिको स्माइलले त पटिने भयो त के भन्नु होइन, यसरी एकचोटि स्माइल चाहिँ गऱ्यो भने उनीहरूले नि हेर्छ, यत्तिको चाहिँ हान्छ। अनि यत्तिको हानेपछि टक्क हेऱ्यो, त्यति मात्रै हो, बोलचाल फेरि हुँदैन। अनि फेरि झोला यसरी यस्तो झोला सट्टै उठायो, अनि फेरि यस्तो टक्क दुइटै एक्लै नलाउने, एउटा मात्रै यसरी, अनि टक्क हिँड्ने, अनि यस्तो हेर्ने, अनि टक्क फेरि यस्तो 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 हिँड्ने। त्यस्तो हिँडेर नि के गर्नु, एक वर्ष हुन आँटिसक्यो त ल परेकै छैन त खै। अनि त्यसरी हिँडेर मात्र त भएन नि त जिन्दगी, त्यसरी हिँडेर मात्र त चल्दैन, के गर्नु, एउटा गर्लफ्रेन्डै छैन यार, भएको गर्लफ्रेन्ड नि अरूले उडाइदिइहाल्यो, के गर्नु अब। त्यही भएर अब गर्लफ्रेन्ड चाहिँ हुन्छ होला, तर अरूको गर्लफ्रेन्ड किन उडाइदिइराख्नु साला। अब त के गर्नु के गर्नु, अब गर्लफ्रेन्ड बनाउनु सोच्दिनँ, अब पर्फ्युम लाउँदिनँ, केटाहरूले नि त्यस्तो सोच्छ होला, केटीहरूले नि आमा कुन चाहिँ उसको केटी छ र यार, पुरा हेर न हानेर गएको, हेर न पुरा घस्रेको, हेर न पुरा के त्यस्तो टाइपको रियाक्सन। आमा त्यो केटा त तेरो हो नि होइन, त्यो केटा त तेरो हो नि, ओइ तँलाई माया पो गर्छ होला, तँलाई मन पराउँछ होला त्यसले त, हेर त तँलाई फर्केर हेरेर हिँड्दै थियो। त्यस्तो चाहिँ होइन है, म चाहिँ राम्रो केटीहरूलाई चाहिँ फर्केर हेर्छु हेर्छु। अब ऊ पर छ भने म यहाँ छु भने म चाहिँ के गर्छु भने पर हेर्छु, अगाडि के छ त्यो हेर्दिनँ भने यस्तरी हेरिदिन्छु, यहाँ आउँछ, यहाँसम्म आँखा सिधासम्म पनि यस्तरी, फेरि यता फर्केर यस्तरी हेर्छु। अनि त्यो केटीहरूले चाहिँ के सोच्छ भने ओए उसको साथीहरू, ओए उसको साथीहरूसँग हुँदा पनि, अब उसको साथी भेट्दा पनि ओए त्यो केटाले त तँलाई पो हेर्दै थियो त, ए म मन पराउँछ कि क्या हो, ओए आज त्यो केटाले मलाई हेर्दै थियो मन पराउँछ कि क्या, त्यस्तो नसोच्नु ल। म चाहिँ जसलाई पनि हेर्छु क्या, अलिक के भन्नु, हेर्नु त परियो नि, गर्लफ्रेन्ड नभएपछि अरूको गर्लफ्रेन्ड हेरेरै चित्त बुझाउँ भन्ने मेरो आस होइन, मेरो चाहिँ इच्छा चाहना, बरु आफ्नो नहोस् अरूको चाहिँ हेरेरै चित्त बुझाउने भन्ने टाइपको हो क्या।